र यसले ढल नाल नभए प्लास्टिक व्यवसाय सङ्घको अध्यक्षसँग सम्पर्क।
जमिन आइते भेट्यो भेट्यो, आइते भेट्यो भेट्यो। हेर आइते, आज भनी बडो राम्रो काम गरियो। के के नि गरौँला भनेर तराई झरिया थियो। म गाउँमा खुब धाग लगाइयो, रात चाहिँ कहाँबाट लगेर बाँड्ने हो?
ल्याउन
ए साला, यो त हामी भन्दा पनि गरिब रहेछ यार। दिएन दिए, 1 रुपियाँ त दिए।
तिम्रो 1 रुपियाँ तिमी नै राख दाजु, मलाई चाहिएन। ब्याट्री 2 रुपियाँमा आउँछ, 1 रुपियाँमा आउँदैन। लौ राख।
उठ्नु न, घाम भुँडीमाथि आइसक्यो, छोरी लिन जाने होइन?
कति बज्यो र? जति बेला नि कच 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 कच। ल म हिँडेँ।
सासु अलि मुखाले छ, अलि विचार पुर्याएर ल्याउनु होला।
ल ल भइगयो, म गएँ। सासु बुहारी मिलेर बस्नु नि, झगडा नगर्नु। म भोलि छोरी लिएर आउँछु।
ए रिता, अलि बेसमा हजुर भन्न सक्दिनस्? खालि जाँदामा अलङ टलङ गरेर बसेको छ, तेरो डाम्ना घाँस हाल्नु पर्दैन।
काम गर्दै त छु नि मम्मी।
धेरै बोल्छस्, मुख मुखै लाग्छस्, गोठभरि गाई भैँसी छन्, घाँस काट्न जानु पर्दैन तेरो डाम्नालाई। तँ चाहिँ यहाँ रमिता देखाएर बस, तेरो भुँडी फुट्नु परेन। भोलि मेरी छोरी आउँछ, दुई चार भारी घाँस काटेर घर सरसफाइ गरेर राख्नु। म त समूहको मिटिङतिर लागेँ।
ए रमा बहिनी, किन पानी फाल्यो? त्यत्रो टाढाबाट ल्याएको पानी सबै घोप्ट्याइदिनु भएछ।
नरिसाउनु न सुन्ता दिदी, यो पानीमा त पुरै लामखुट्टेको लार्भा थियो। जुन लामखुट्टेको लार्भाले गर्दाखेरि डेङ्गु भन्ने रोग लाग्छ। यो रोग लागेपछि निको हुन गाह्रो हुन्छ दिदी।
हे मम्मी, यति जाबो टाँक लगाउन आउँदैन, के ल्याङल्याङ गरेर छोड्नुहोस्, म आफै लगाउँछु।
त्यस्तो सङ्लो पानीमा पनि कहाँबाट लामखुट्टेहरू हुनु? मैले अस्ति बिहान भर्खर त भरेर राखेको।
हत्तेरीका सुन्ता दिदी, यो जातको लामखुट्टे त सङ्लो पानी जमेको पानीमा फुल पार्छ। सानाभन्दा साना भाँडा, प्लास्टिकको भाँडा, बोतलहरूमा पानी जमेर राख्नु दिनु हुँदैन। यो तत्काल फालिहाल्नुपर्छ र 2 वा 2 दिनभन्दा बढीसम्म पानी जमेर राख्न दिनु पनि हुँदैन। यो पानीलाई चाहिँ छोपिहाल्नुपर्छ।
अनि नानी, त्यो डेङ्गु भनेको चाहिँ के चिज हो नि? मैले बुझिनँ नि।
डेङ्गु भनेको एडिस एजिप्टी जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। यो रोग लागेपछि निको हुन गाह्रो हुन्छ। एजिड एजिप्टो भन्ने जातको लामखुट्टे सङ्लो पानी जमेको पानीमा फुल पारेको हुन्छ।
हो त नि है नानी, पानी त बरु फेरि भरेर ल्याइ नि भयो। रोग लाग्यो भने त पैसा नि खर्च हुने, दुःख पनि हुने।
त्यही त दिदी, यस्ता साना साना कुरामा अलि धेरै बढी ध्यान दिनुपर्छ र घर वरिपरि सरसफाइ राख्नुपर्छ र आफू निरोगी हुने कुराहरूमा पनि अलि बढी ध्यान दिनुपर्छ दिदी।
हो रमा बहिनी, हामी त गफै गफमा भुलेछ। समूह मिटिङ थियो, मिटिङमा जान पर्ने।
त्यही त दिदी, टाढा छ, आधी घन्टा जति लाग्छ, जाउँ न त।
कहाँ घाँस काट्न हिँड्ने कि समूहको मिटिङमा जाने होइन?
होइन, मम्मी आउनुहुन्छ।
होइन, के भएको छ आज यसलाई, किन ठुस्स परेर हिँडेछ त?
घरमा सासु बुहारी झगडा गरेका होलान् के अरे, काइलामा पनि उस्तै हुनुहुन्छ।
काइली दिदी, काइली दिदी, समूहमा जाने होइन, जाम।
ए ल ल आएँ, यो घडी बिग्रेर त समयको पत्तै पाइनँ मैले। ल ल जाउँ जाउँ जाउँ। छोरी बुहारी सबैलाई सम्मान गर्नुपर्छ। नारीले नारीको सम्मान गर्न सिक्नुपर्छ। छोरी बुहारीलाई पनि छोरीको व्यवहार गर्नुपर्छ। तिजमा माइत पठाउनु पर्छ। हेर्नुहोस् दिदीबहिनी हो, बुहारी भने पनि छोरी नै हुन्।
नमस्कार, मेरो नाम रमा रिजाल, म चाहिँ यो गाउँको स्वास्थ्यकर्मी। आज म तपाईँहरूसँग केही कुराको छलफल गर्न गइरहेकी छु। अहिले आइरहेको नारीहरूको महान चाड तिज आइरहेको छ। दिदीबहिनीहरू, यो तिजको बेलामा धेरै चिल्लो पिरोहरू खानु हुँदैन। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुराहरू केही पनि छैन। आफ्नो स्वास्थ्यमा चाहिँ एकदम धेरै बढी ख्याल दिनुपर्छ र तिज आयो भन्दैमा तडक भडक देखाउने, धेरै रमाइलो गरेर अरू गरिबहरूको पनि मन दुखाएर आफूले नसक्दा पनि गरिबले आफूले म नसक्दिनँ, अरू यस्तरी हिँडेछन् भन्ने कुराले उनीहरूको चित्त दुख्छ। त्यस्तो गरेर नहिँडिकन आफू सादा भएर तिज मनाउनु होला। र यस्तो कुरामा चाहिँ हामी सबै महिलाहरूले अलि बढी चाहिँ ध्यान दिएर चाहिँ हिँड्नुपर्छ। र अर्को भनेको चाहिँ गरगहना लगाएर, महँगो महँगो गहनाहरू लगाएर अर्कालाई देखाएर चाहिँ तिज चाहिँ मनाउनु हुँदैन। यस्तो कुरा चाहिँ सबजनाले चाहिँ बुझ्नुपर्छ, यो बुझ्न पनि जरुरी छ। हस् त, नमस्कार।
दर्शन बुवा,
भाग्यमानी भए छोरी,
घरतिर सबै सन्चै छ नि?
सबै आराम छ छोरी। आमा पनि आरामै छे, भाउजू तिज लाग्यो माइत गइछे, दाइ पनि आरामै छ। अनि ज्वाइँको हालखबर के छ नानी?
ठिकै छ बुवा, घरमा सधैँ यस्तै हो। सुख भन्ने कुरा आफ्नो कर्ममा नै रहेनछ जस्तो लाग्छ। अरूका छोरीहरू आनन्दसँग बसेका होलान्, आफ्नो भने सधैँको खास दाउरा।
नआत्तिए छोरी, आत्तिनु पर्दैन। ज्वाइँ पनि कमाउन थाल्नु भएको छ, केही त मेसो आउला नि। तँ पनि बिरामी छेस्, ज्यानको ख्याल गरेस्, गाह्रो काम नगरेस्।
नगरेर के गर्नु त बा, सासुआमा भनेकी आँगनमा पोल्दा पोल्दै उछिटिएकी फलाम जस्ती छे। बुहारी बिरामी छे, केही काममा सहयोग गरौँ भन्ने उनको मनमा नै रहेनछ। सधैँ दुःख हुने भयो बा।
म एकछिन घर बाहिर गएको थिएँ, मेरो कुरा काटेर बसिस् होइन? मेरो कुरा नगरिकन खाएको पर्दैन तँलाई। एकछिन म बाहिर जाने बित्तिकै मेरो कुरा काट्नु पर्छ। जुठेनाभरि भाँडा छ, भाँडा माझ्न नपर्ने, घाँस काटेर ल्याएर यहाँ घाँस राखेको छ, वस्तुलाई घाँस हाल्न नपर्ने, वस्तु कराएर राखेका छन् गोठमा, मेरै खेदो खन्न पर्ने होइन?
सम्धिनीज्यू नमस्कार।
पर्दैन नमस्कार समस्कार गर्नलाई। तिज आयो छोरी लिन आउनु भयो होला, पर्दैन छोरी छोरी लानलाई, गए हुन्छ तपाईँ जानुहोस्। अर्कालाई जिम्मा लगाएर पठाएको छोरी पनि बारम्बार लिन आउने हो। म पनि सासु हुँ, सासु बुहारी कसरी कजाउन पर्छ भन्ने मलाई नै थाहा छ। तपाईँकै छोरी भनेकी त सिपाहीले युद्धमा प्रयोग गर्ने हतियार जस्तै हो, हामी जुनसुकै बेला पनि प्रयोग गर्न सक्छौँ, बुझ्नुभयो? तपाईँ गए हुन्छ, जानुहोस् जानुहोस्, म पनि सासु हुँ, सासु।
वर्ष दिनको तिजमा पनि माइत जान नपाउनु यो मेरो कस्तो कर्म रहेछ। यसको छोरीलाई पनि त्यस्तै भइदिन्थ्यो।
तिज आयो सबको घरमा खुसियाली छाइरहेछ, आफूलाई त यो मनमा पीडा लाइरहेछ, आफूलाई त यो मनमा पीडा लाइरहेछ। एउटी छोरी लिन गएको सम्धिनीले लखेटिन्, बिहे गरी छोरी दिए त्यही भो कालो दिन। दुई जिउकी मेरी छोरी त्यही नि सुख पाउँदिन, वर्ष दिनको तिजमा पनि माइत आउँदिन। मैला माथि मैलाबाटै यत्रो दमन भएको छ, कसलाई भने आफ्नो पीडा दुःख लागेको छ, कसलाई भने आफ्नो पीडा दुःख लागेको छ।
कस्तो रमाइलो भइरहेको थियो बा, मजाले नाचौँला भनेको थिएँ, गीत नै सकियो। फेरि गाउनुहोस् त बा, छमछम नाच्नु पऱ्यो कि।
मान्छेलाई कत्रो पीडा भइरहेछ, यिनीहरूलाई रमाइलो छ।
अँ साँच्ची बुवा, त मलाई के भएको रे? तिजमा माइत जान नपाएर हो? अँ साँच्ची, तिजमा माइत त महिलाहरू पो जान्छन् क्यारे।
के खालका मान्छे होला।
अँ साँच्ची बुवा, तपाईँलाई के भएको रे?
हेर बाबु, म ठट्टा गर्ने अवस्थामा छैन, मसँग ठट्टा नगर। मलाई टाढा जानु छ, घर पुग्नु छ, हतार छ, साँझ परिसक्यो।
माफ गर्नु होला बुवा, हामीले तपाईँलाई चित्त दुखाउन खोजेको होइन।
खास कुरो के भने नि।
चुप लाग भनेको। खासमा कुरो के हो नि बुवा, यो गाउँतिर चाहिँ भूकम्पले के कति असर पारेको छ भनेर हामी यसो बुझ्न हिँडेको, अनि बाटामा यसो रमाइलो गरिहालौँ भनेर लागेको। खासमा तपाईँसँग हल्का जिस्किएछौँ, सरी है बुवा। अब यसलाई इङ्ग्लिस पटक्कै आउँदैन, पढ्ने बेलामा गुच्चा खेल्दैमा ठिक पर्यो, यसको पनि सरी मैले नि भनिदिएँ बुवा।
बाबुहरू पनि रमाइलो हुनुहुँदो रहेछ।
हो, हामी अलिअलि रमाइलै गर्छौँ।
अनि बाबुहरू कुन गाउँमा जान लाग्नु भएको कुनि?
तपाईँको घर चाहिँ कहाँ हो रे बुवा?
ऊ त्यो परको गाउँमा हो।
हो, हामी पनि त्यही गाउँमै जाने हो। त्यो गाउँ त पुरै सफा भएको छ अरे भन्ने सुनेको थियौँ।
हो, त्यो गाउँ त सब ध्वस्त छ। अब यहाँहरूले केही गरिदिनु पर्यो।
गाउँ त टाढा छ जस्तो छ, अब कति बेरमा पुगिन्छ?
एक घन्टा जति लाग्छ होला।
ए, एक घन्टामै पुगिन्छ?
गाउँमा होइन, बास बस्ने ठाउँमा।
बुवाले पनि एक पाउ रमाइलो गर्नुभयो। भनेपछि आज पुग्न सकिँदैन।
आज पुगिँदैन। अब पनि ढिला गरियो भने फेरि जङ्गलमै बास हुन्छ। ल अब जाउँ।